नमस्कार, म उपेन्द्र अधिकारी। आज जुन महिनाको 5 तारिक विश्व वातावरण दिवस। विश्व वातावरण दिवसको सबैभन्दा पहिला तपाईहरुलाई धेरै धेरै शुभकामना दिन चाहन्छु म र कृषि रेडियो 101.5 मेगाहर्जको तर्फबाट। कृषि रेडियो नेपालको पहिलो अनि एकमात्र सामुदायिक कृषि रेडियो हो। आज म तपाईलाई धुनिबेशी नगरपालिकाले निर्माण गरेको नर्सरीको अवलोकन भ्रमण गराउँछु। धुनिबेशी नगरपालिकाले वडा नम्बर 9 को जुगेडीमा आफ्नै नर्सरी भवन निर्माण गरेको छ। पछाडि तपाईले देख्न सक्नुहुन्छ। आज म तपाईलाई यहीँ लिएर गएर कस्तो कस्तो बिरुवाहरू उत्पादन गरिरहेको छ र नर्सरी घरको अवधारणा के हो भन्ने विषयमा पनि जानकारी गराउँछु। नर्सरी घर धुनिबेशी नगरपालिकाको प्रशासकीय भवनबाट 200 मिटरको दूरीमा पर्दछ। तपाईले देख्न सक्नुहुन्छ, यसमा वरिपरि बार लगाएर यसलाई सुरक्षित बनाउने कोसिस गरिएको छ। सबैभन्दा पहिला नै बिरुवाहरू रोपिएको छ। गमलाहरू तपाईले देख्नुभयो, यसमा थरी थरीका फुलहरू रोपिएको छ। गमलाहरू टन्नै राखिएको छ। त्यसैगरी यहाँ क्यारी बनाइएको छ प्लान्टलाई भित्रपट्टि, कम्पाउन्डभन्दा भित्र। र यो चाहिँ खेतीयोग्य जमिनको ठ्याक्कै नजिकै छ, कृषकहरूको बारी खेतबाट एकदमै नजिक पनि छ। आज केही तयारी हुँदैछ सायद यो वातावरण दिवसको दिन। कामहरू द्रुत गतिमा भइरहेको छ, तीव्र गतिमा। सबैभन्दा पहिला म तपाईँलाई यो घर देखाउँछु। यो चाहिँ नगरपालिकाको भनाइअनुसार यो माटोको ल्याब र कार्यालय र अन्य प्रयोजनको लागि प्रयोग गरिने भनेर भनिएको छ। यसमा नगरपालिकाले वितरण गर्ने, कृषकको लागि वितरण गर्ने विभिन्न कृषि औजार उपकरणहरू, त्यसैगरी बिउहरू राखिएको छ। प्लास्टिक टनेलहरू तपाईले देख्न सक्नुहुन्छ। यसलाई व्यवस्थित तरिकाले राख्नको लागि यो घरलाई प्रयोग गरिएको छ। मैले अघि नै भने माटोको सामान भनेर माटो परीक्षणको यो चाहिँ ल्याबको सामानहरू सबै यसमा छ। तपाईले निशुल्क रूपमा माटो परीक्षणको सुविधा पनि नगरपालिकाबाट पाउन सक्नुहुन्छ भनेर नगरपालिकाले सूचना जारी गरेको कुरा हामीले तपाईलाई पनि पहिला अवगत गराएका थियौँ। यो चाहिँ नगरपालिकाको नर्सरी र सिकाइ केन्द्र पनि हो। कृषकहरूले तपाईले केही कुरा सिक्न चाहनुहुन्छ भने पनि सिक्न सक्नुहुन्छ। यहाँ हाम्रो शाखाबाट सरहरू एकदमै लागि पर्नु भएको छ। यो चाहिँ यो अघिल्लो वर्ष वितरण गरेर बाँकी रहेको र यो वर्ष वितरण गर्ने बिरुवा हो। कागतीको बिरुवा, एभोकाडोको बिरुवा, फुलको बिरुवाहरू तपाईलाई केही चाहिन्छ भनेदेखि धुनिबेशी नगरपालिकामा सम्पर्क गर्न सक्नुहुन्छ, कृषि विकास शाखामा। थरी थरीका बिरुवाहरू आज रोप्नको लागि ठिक पारिएको छ यहाँ। ल सरहरू यहाँ काम गर्दै हुनुहुन्छ। कृषि चाहिँ आफैले गरेर पनि गर्नु पनि पर्छ भनेर सरहरूले हामीलाई पनि उत्प्रेरणा दिनुहुन्छ, कृषकहरूलाई पनि। उता हुनुहुन्छ नेपालको अवार्ड विनिङ फार्मर, तपाईँलाई थाहा छँदैछ। उहाँको बारेमा तपाईँ जान्न चाहनुहुन्छ भने युद्ध न्यौपाने भनेर युट्युबमा सर्च गर्नुभयो भने धेरै भिडियोहरू तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ क्लोज हाउस हो, यो हाइटेक चाहिँ होइन। यो हाइटेक बनाउनलाई पहिला कुरा भएको र पछि चाहिँ यसलाई त्यो प्रविधि भन्दा पनि अझ स्थानीय अनुकूल प्रविधिको प्रयोग गरौँ भनेर बनाइएको भनेर सरहरूले भन्नुहुन्छ। किनभने त्यो हामीले हाइटेक भनेर भन्दा त्यसका खर्चहरू मात्रै बढ्ने र त्यसले जति काम दिने हो त्यो चाहिँ यत्तिकै संरचनाले दिने भएर चाहिँ यसलाई सेमी हाइटेकको रूपमा नगरपालिकाले डेभलप गरेको छ। यो बिरुवाहरू उमार्न थालिएको छ। के के उमार्न थालिएको छ चाहिँ त्यो मलाई पनि थाहा छैन, अहिले हामी सोधौँला। यो फोगरहरू राखिएको छ इरिगेसनको लागि, माथिबाट दिनको लागि। यो बिरुवाहरूलाई ट्रेमा हालेर डेरा राखिसकेपछिको यो स्ट्यान्डहरू हो। तपाईँले देख्न सक्नुहुन्छ यो भुइँमै भएको कागतीको बिरुवा, यसलाई फेरि पनि अर्कोमा सारेर सायद पोलिब्यागमा हालेर चाहिँ नगरपालिकाले वितरण गर्छ। यसमा धेरै बिरुवाहरू छ, एभोकाडोको बिरुवा छ, कागतीको बिरुवा छ, त्यसपछि ड्रागन फ्रुटको बिरुवा छ, फुलको बिरुवाहरू धेरै प्रजातिका फुलका बिरुवाहरू छन्। के के छन् चाहिँ म तपाईँलाई फेरि पनि यहाँका सम्बन्धित सरहरूसँगै कुरा गरेर चाहिँ तपाईँलाई भन्छु। यो हाइटेकभित्र आयौँ हामी, त्यसपछि अरू कुराहरू पनि देखाउँछु म। यो अघिल्लो वर्षभन्दा अघिल्लो वर्ष रोपिएको कागती हो, यो धेरै ठुलो पनि भइसकेको छ। यो चाहिँ जङ्गलको माटो, जङ्गलबाट लिएर आइएको माटोहरू हो। यो जङ्गलको पात पतिङ्गर कुहिएको माटो, एकदमै भर्जिन सोइल। यो कागतीको बिरुवा तपाईँले देख्न सक्नुहुन्छ। यहाँ छ धेरै प्रकारका बिरुवाहरू राख्न थालिएको छ। यो के के राखिएको छ चाहिँ म अहिले तपाईँलाई भन्छु। स्थानीय प्रविधि, स्थानीय मौसम अनुकूल र स्थान अनुकूलको विकास गर्नको लागि यो हाइटेक हालिएको हो। यो क्लोज हाउस, मेवाका बिरुवा पनि रहेछ त्यहाँ, तपाईँले देख्न सक्नुहुन्छ कस्तो राम्रो बनाउनु भएको छ। यो सबै काम चाहिँ कृषि शाखाले नै गर्छ र उहाँहरूले केही जनशक्तिहरू दैनिक ज्यालादारीमा यहाँ खटाउनुहुन्छ र उहाँहरूले अरू परिश्रम पर्ने कामहरू उहाँहरूले गर्नुहुन्छ र नगरपालिकाको शाखाले यसलाई मोनिटरिङ गर्छ। यो कम्पोस्ट बनाउनुको लागि राखिएको चेम्बरहरू हो। यो चाहिँ खास भर्मी चेम्बरको रूपमा पनि डेभलप गर्न खोजिएको छ। यसमा गडेउला अहिले चाहिँ हालिएको छैन, मलहरू लिएर आएर कुहाउनुको लागि प्रयोग गरिएको छ। यसमा झारपातहरू हामीले यसरी हालिदिने हो भने मजाले कुहिएर मल पनि बन्न सक्ने रहेछ। अब यो पनि मल भइहाल्यो, हजुरले देख्न सक्नुहुन्छ। यसलाई चाहिँ कम्प्लिट रूपमा कृषकहरूले खेतीपाती गर्दा के के कुरा चाहिँ चाहिने रहेछ त भनेर हेर्नको लागि पनि यो एउटा केन्द्रको रूपमा विकास गर्न खोजिएको छ। यो जर्मिनेसन चेम्बर, यो नगरपालिकाले कृषकहरूलाई खास गरी बिउभन्दा पनि बिरुवा नै वितरण गर्ने भनेर यसको अवधारणा अनुसार यो बनाइएको छ। यसमा एयर कन्डिसनर जडान गरिएको छ भने यसमा चाहिँ हामीले अहिले चाहिँ यो राखेको प्रयोगमा आएको छैन, यो चाँडै नै प्रयोगमा आउँछ भनेर सरहरूले भन्नुभएको छ। यसमा ट्रेहरू लिएर आएर राखेर बिरुवाको जर्मिनेसनको लागि चाहिँ यो प्रयोग गर्न सकिन्छ। यसमा तापक्रम चाहिँ बाहिरको भन्दा अहिले नै पनि धेरै नै छ। यसमा एयर कन्डिसनर पनि जडान गरिएको छ र बिरुवालाई चाहिने जति आवश्यक मात्राको तापक्रम यसमा व्यवस्थापन गरेर बिरुवाहरू उमारिन्छ। यो फेरि तपाईँले देखिहाल्नुभयो, यो कम्पोस्टको चेम्बरहरू हो। यसमा भर्मी कम्पोस्ट चेम्बर, गडेउला लिएर त्यसपछि मल बनाउने यो मेवा खेती यो साइडबाट तपाईँलाई देखाएँ। यो नर्सरी घर, त्यहाँ काम गरिरहनु भएको छ, पानी पनि परिरहेको छ। आज वातावरण दिवसको सन्दर्भमा चाहिँ उहाँहरूले बिरुवा पनि रोप्दै हुनुहुन्छ। उहाँहरू सोध्दै हुनुहुन्छ आज बिरुवा रोप्नको लागि। तपाईँले उतापट्टि देख्नुभयो भने यो चाहिँ किन यहाँ चाहिँ आवश्यक छ भनेर तपाईँले पारी हेर्नुभयो भने हेर्नुहोस् त, यो व्यावसायिक तरकारी खेती गरिएको छ। यो ठाउँमा धेरै नै धेरै नै खेती गरिएको छ, व्यावसायिक तरिकाले तरकारी खेती यो ठाउँमा छ। नगरपालिका यस्तरी गरिरहेछ नगरपालिकाले काम, तपाईँले देख्न सक्नुहुन्छ। यसमा धेरैभन्दा धेरै कृषकहरूलाई लाभ होस् भन्ने हिसाबले नगरपालिकाले काम गरेको भनेर गर्नुहुन्छ। आज वातावरण दिवसको सन्दर्भमा चाहिँ धुनिबेशी नगरपालिका कृषि शाखाबाट सन्तोष सर हुनुहुन्छ। सर, अलिकति हामी आज तपाईँ बिरुवा लिएर आइरहनु भएको छ, हामीले नगरपालिकाको यो अलिकति यता फर्काइदिनुहोस् त। यो एडिट गर्ने काट्ने भन्दा पनि तपाईँहरूलाई मैले अनकट नै भिडियो देखाइरहेको छु, यो एडिट पनि छैन खास, त्यही भएर साथीहरूले केही सचेत भइदिनको लागि पनि मैले अनुरोध गर्छु। यो मैले सरसर्ती जानकारी गराएँ। आजको यो सन्दर्भ चाहिँ विश्व वातावरण दिवसको सन्दर्भ छ।
हाम्रो यसमा थप कुराहरू के के भएको छ र नर्सरीले कसरी काम गरिरहेछ?
सर्वप्रथम त आजको यो विश्व वातावरण दिवसको उपलक्ष्यमा सम्पूर्ण महानुभावहरूलाई चाहिँ शुभकामना दिन चाहन्छु र वातावरणलाई जोगाउनको लागि आज हरेक प्रविधिसँग मेकनाइजेसनसम्म गइसक्दाखेरि वातावरणलाई कसरी जोगाउने भन्ने कुरो आजको मुख्य चुनौती हो। त्यो जोगाउनको लागि कृषि र प्रविधि चाहिँ अझ बढी महत्त्वपूर्ण छ। अब रैथाने विशेष गरी एकदमै यो पुराना जातहरू लोप हुन लागेका जातहरूलाई संरक्षण गर्ने र नयाँ बोट बिरुवाहरू रोप्ने, जलवायु परिवर्तनको प्रभावलाई घटाउने र यसलाई चाहिँ कृषि मैत्री बनाउन सकियो र वातावरणलाई स्वच्छ बनाउन सकियो भने एउटा पाटो चाहिँ यो बोट बिरुवा रोप्ने कार्यक्रम पनि हो।
हजुरको फोन आयो, एकछिन त्यसलाई गरौँ।
त्यसले गर्दा आजको यो विश्व वातावरण दिवस चाहिँ धुनिबेशी नगरपालिकाको कृषि विकास शाखामा नगरपालिकासँगको सहकार्यमा चाहिँ हामीले यो नगरपालिकाको नर्सरी स्रोत केन्द्रमा चाहिँ सञ्चालन गर्न गइरहेछौँ र हामीले आज विशेष कार्यक्रम भन्दा पनि इन्फर्मल कार्यक्रमहरू गरेर चाहिँ काम गर्न खोजिरहेछौँ।
अब मैले हजुरलाई पनि हामी पानी परिरहेछ। यो वर्ष चाहिँ नगरपालिकाको यो केन्द्रबाट कस्ता कस्ता बिरुवाहरू पाउन सक्नुहुन्छ कृषकहरूले यो वर्षको लागि अलिकति गरौँ त, भनिदिनुहोस् त।
किसानहरूलाई हामीले लगभग यो पालि हामीले सयपत्री सिजन अनुसारको सयपत्री, कलकत्ते सयपत्रीको बिरुवा 1 लाख जति हामीले वितरण गर्ने लक्ष्य छ।
एकछिन बग्नुहोस् है।
सँगसँगै 10,000 कागतीको बिरुवाहरू र 1500 जति एभोगाडोको बिरुवा चाहिँ हामी धुनिबेशी नगरपालिकाको किसानहरूलाई वितरण गर्दैछौँ यो साल।
त्यसको मूल्य निर्धारण भइसकेको छ, कसरी पाइन सकिन्छ?
यसको मूल्य निर्धारण सरकारी दर रेट अनुसार 25 रुपियाँ कागतीको छ, एभोगाडोको 50 रुपियाँ छ, ड्रागन फ्रुटको 50 रुपियाँ छ। केही ड्रागन फ्रुट चाहिँ घरमा एउटा मात्रै लगाउँछु, एक दुईवटा बोटहरू लगाउँछु भन्नेहरूको लागि चाहिँ छ, व्यावसायिक खेती गर्नको लागि छैन। कागती र एभोगाडो चाहिँ हामी व्यावसायिक खेती गर्नको लागि छौँ। अकबरेको 6000 रुपियाँमा तयार भइरहेछ। यो पनि अब किसानलाई आवश्यक पऱ्यो भने वितरण गर्दैछौँ।
जस्तै त्यसको लागि चाहिँ किसानहरूले सिधै कृषि विकास शाखामा सम्पर्क गर्नुपर्छ कि वडा मार्फत पनि केही गर्न सकिन्छ?
कृषि विकास शाखा धुनिबेशी नगरपालिकाको कृषि विकास शाखामा सम्पर्क गर्नुभयो भने जतिखेर पनि उपलब्ध हुन्छ।
हस्, धन्यवाद।